चितवन सुगम जिल्लामै पर्छ, तर चितवनमा यस्तो भेग पनि छ जुन भेगलाई दुर्गम पहाडी भेग भन्दा पनि फरक पर्दैन। कालिका नगरपालिकाको ११ नम्बर वडा स्थित सिद्धि गाउँ साँच्चीकै दुर्गम छ। दुर्गम भौगोलिक अवस्थितिको सिद्धि गाउँमा सिद्धि देउजर प्राथमिक बिद्यालय पनि छ, जुन बिद्यालयमा ५७ जना बिद्यार्थी मात्र अध्ययनरत छन्। त्यसमा पनि नियमित बिद्यालय आउने बिद्यार्थीको संख्या त गन्तीमै आउँदैन। कक्षा ५ सम्मको बिद्यालयमा ५७ जना मात्र बिद्यार्थी हुनुमा विभिन्न कारणहरू छन्। राम्रो पढाइ नहुनु मुख्य समस्याको रूपमा रहेको छ। त्यति मात्र होइन, गाउँदेखि बिद्यालय निकै टाढा रहेकाले धेरै हिँड्नुपर्ने समस्याका कारण पनि बिद्यार्थीको संख्या कम हुने गरेको शिक्षिका सुमित्रा चेपाङ बताउँछिन्।
हाम्रो बच्चा चाहिँ 57 जना छन्, एकदेखि पाँचसम्म पढाइ हुन्छ। अनि बच्चाहरू चाहिँ पढाइमा चाहिँ एकदम कम आउँछन् कि किनकि त्यहाँ चाहिँ टाढा छ कि उकालो ओह्रालो हिँड्नुपर्छ, 2-3 घन्टा लाग्छ अनि काम नै हुन्छ, अनि त्यो भएर बच्चा आउनै भ्याउँदैन।
कक्षा ५ सम्म अनेक अडचन खेपेर अध्ययन गर्ने बिद्यार्थीलाई त्यसपछि पनि सुख छैन। आसपासमा कक्षा ५ भन्दा माथिल्लो तह अध्ययन गराउने बिद्यालय नै छैनन्। त्यसैले सिद्धि गाउँका अधिकांश बिद्यार्थीले कक्षा ५ पास गरेपछि बिद्यालय छोड्ने गरेका छन्। उनको नाम विशाल चेपाङ, अहिले कक्षा ५ मा अध्ययन गर्छन्। विशाललाई धेरै पढ्ने चाहना छ, तर कक्षा ५ पास गरेपछि आफ्नो बिद्यालय यात्रामा पूर्ण विराम लाग्ने उनले बुझिसकेका छन्। त्यसैले गाउँमै अध्ययन गर्ने वातावरण बनाइदिन सरकारसँग आग्रह गर्छन्।
पानी परेको बेलामा म आउन सक्दैन अनि उकालोमा हिँड्न सक्दैन अनि हामीलाई हिँड्नलाई पढ्नलाई गाह्रो हुन्छ।
चितवनको विकट सिद्धि गाउँमा 90% लोपोन्मुख चेपाङ र 5% तामाङ लगायत अन्य समुदाय बसोबास गर्छन्। यस क्षेत्रमा खेतीयोग्य जमिन नहुँदा उत्पादन पनि कम हुन्छ। त्यसैले यस क्षेत्र निकै पछि परेको छ। समुदाय नै पछि परेपछि यहाँका बिद्यार्थी शिक्षाबाट पनि वञ्चित छन्। यस्ता विकट क्षेत्रमा शिक्षाको सरल पहुँच पुर्याउन सके मात्र सरकारको नारा सबैका लागि शिक्षा सार्थक बन्नेछ। न्यूज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिगदेलको रिपोर्ट।